नेपाली कांग्रेस सजिलो छैन अबको बाटो। आज म यो विषयमा कुरा गर्छु। आज नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनको दोस्रो दिन, त्यो लम्बिएर भोलिसम्म तेस्रो दिनसम्म पनि पुगेको छ, सम्भवतः त्यो भोलि सिद्धिन्छ। अनि आज चाहिँ अबको बाटो बारे मैले आज अनलाइन खबर र सेतोपाटी दुईटामा पछिल्लो ब्रिफिङ, अब कांग्रेसको लागि के के विकल्प छन्, अब यो महाधिवेशनले कस्तो परिणाम दिँदा, त्यसमा चाहिँ अनि संस्थापनले कस्तो रवैया लिँदा र त्यस पछाडि निर्वाचन आयोगसम्म पुग्दाखेरि अब कुन कुन विकल्पहरू बाँकी छन् भन्ने विषयमा सेतोपाटी र अनलाइन खबरमा मैले केही समय अगाडि पढेको थिएँ त्यो। अनि त्यस पछाडि मेरो विश्लेषण र अनि अब कसो गर्दा चाहिँ राम्रो हुन्छ होला भन्ने मेरो विचार, यति कुरा म राख्छु। सुरुमा चाहिँ यो राजनीतिक दलहरू कसरी यिनीहरूको उत्थान र पतन हुन्छ भन्ने कुरा बुझाउनलाई म तपाईँलाई भारतको एउटा सानो केस स्टडी भन्छु। त्यस पछाडि दोस्रोमा मैले हिजो अस्ति, खास गरी हिजो म लगायत केही साथीहरूले काङ्ग्रेसीहरूको संरचना, काङ्ग्रेस पार्टीभन्दा बाहिर हुने साथीहरूले अलिकति जुन उत्साहजनक कुराहरू गरिरहेका छौँ, हामीलाई केही प्रश्नहरू आएका छन्, तिमीहरूले काङ्ग्रेसमा के नै त्यस्तो देख्यौ र यस्तो हौसिराखेका छौ। अनि गगन थापाहरूले चाहिँ विगतमा यस्तो गल्ती गर्यौँ भनेर स्वीकार्ने बाहेक भविष्यको लागि के नै ल्याएर तिमीहरू यस्तो चाहिँ चम्किराखेका छौ भन्ने किसिमका प्रश्नहरू आएका छन्। दोस्रोमा म त्यसको उत्तर दिन्छु र तेस्रो खण्डमा चाहिँ अबको बाटो के, सम्भावित विकल्पहरू कुन कुन हुन् र मेरो विचारमा कस्तोसम्म विकल्पमा जान तयार हुनुपर्छ नेपाली कांग्रेस भन्ने चाहिँ नेपाली कांग्रेसको अब यो विशेष महाधिवेशन पक्षधर भनौँ, अनि त्यो तिनवटा कुरा म आज चर्चा गरेर सुनाउँछु। पहिला म तपाईँहरूलाई यो इन्डियाको जुन दलीय राजनीति हो त्यसको एउटा उदाहरण दिन्छु। आजभन्दा 15 वर्ष अगाडि, 16 वर्ष अगाडि भनौँ ल, 2009-10तिर, 2009मा हो क्यारे त्यहाँ आम चुनाव भएको। अनि तबसम्म भारतमा वामपन्थी पार्टीहरू चाहिँ एकदम किङ मेकर भन्छ नि, सत्ता बनाउन र भत्काउन सक्ने त्यो हैसियतमा थिए। भलै उनीहरूको हैसियत 2004मा भन्दा 9मा अलिकति खस्केको चाहिँ थियो, तर राष्ट्रिय राजनीतिमा एकदम राम्रोसँग हाबी हुने राष्ट्रिय शक्तिको रूपमा वामपन्थी पार्टीहरूको गठबन्धन भारतमा थियो। त्यस पछाडि 2011 भन्दा अगाडिसम्म पश्चिम बङ्गाल भनेको भारतको एकदमै ठुलो राज्य, त्यसमा चाहिँ लगातार 30-35 वर्ष कहिलेदेखि त्यहाँ वामपन्थीहरूको सरकार थियो। त्यसलाई 15-16 वर्ष अगाडि पुऱ्याएर 2026मा हेर्नुभयो भने नि सिङ्गो भारतबाट लगभग लगभग उन्मूलन हुने अवस्थामा छ चुनावी राजनीतिबाट वामपन्थी पार्टीहरूको हैसियत। त्यो कसरी भने अहिले चाहिँ त्यहाँ यो वामपन्थी पार्टीको सरकार भएको भनेको जम्मा जम्मी केरालामा हो। अनि त्यो केरालामा पनि अब यो वर्ष हुने चुनावमा त्यो पार्टीले हार्ने सम्भावना राम्रै छ भनेर एकजना डीके सिंह हो क्यारे, तिनी द प्रिन्टको चाहिँ यो राजनीतिक विश्लेषण गर्छन्, तिनले धेरै कुरा चाहिँ तिनले मिलाएको जस्तो मलाई लाग्छ। उनको मैले पोडकास्ट आज बिहान सुन्दै थिएँ, उनको जुन पछिल्लो कोलम द प्रिन्टलाई लेखेको, उनको कुरा मान्ने हो भने जुन त्यो केरालाका मुख्यमन्त्री छन् पिनाराई विजयन भन्ने, उनले त्यो पार्टीलाई त्यहाँनिर यस्तो तानाशाही तरिकाले चलाइराखेका छन् कि उनको अहङ्कारको मात्रै कारणले पनि अब त्यो चुनाव जित्न चाहिँ त्यो पार्टीलाई त्यहाँ एकदम हम्मे हम्मे छ भनेर उनले भन्छन् है। त्यसको एउटा उदाहरण के भने अब हुन त यो कम्युनिस्ट पार्टीको जहाँ पनि त्यस्तै समस्या हो। अनि त्यहाँ उनले एउटा उदाहरण चाहिँ के भने 2016देखि 21सम्म जुन उनको सरकारले काम गर्यो त्यो राम्रै काम गरेको हुनाले 21मा फेरि चुनाव जितेर राम्रैसँग सरकार बनायो। तर 21मा चुनाव जिते पछाडि उनले के गरे भने चाहिँ पुरानो क्याबिनेटको चाहिँ सबैलाई खलास गरेर सबजनालाई नयाँ ल्याए। केही मान्छेहरू जसले एकदमै राम्रो उदाहरणीय काम गरेका थिए, अगाडि बढ्दै थिए, उनी पछाडिको नेतृत्व विकास हुँदै थियो, त्यो सबलाई बध गरेर उनले नयाँ टिम ल्याए, पुरानो टिम सबैलाई हटाइदिए। र अब आउने चुनावमा यदि केरालामा सिपिआइएमका हुन् क्यारे भने सिपिआइएमका हुन्, उनको पार्टी र उनको त्यो वामपन्थी गठबन्धनले चुनाव हार्यो भने भारतमा फेरि कहिले कसरी वामपन्थी पार्टीहरू फेरि सान्दर्भिक भएर आउलान् भन्ने बुझ्न एकदमै गाह्रो छ है। अब यो कुरा खास भन्नुपर्ने शेरबहादुर देउवालाई र उनका वरिपरिका कति भाइ छन् तिनलाई सुनाउनु पर्ने हो।
तिनीहरूले सुन्दैनन्, त्यही भएर मैले तपाईँहरूलाई सुनाएको है। अनि त्यो भनेको कुनै पनि पार्टीको पतन भएर ऊ चाहिँ पुरै असान्दर्भिक हुन चाहिँ किन धेरै समय लाग्दैन, किन एउटै मान्छेका ब्लन्डरहरू पनि काफी हुन्छन् भन्ने मैले एउटा उदाहरण दिएको। मेरो आजको लाइभको पहिलो खण्ड सकियो। दोस्रो खण्डमा म तपाईँहरूलाई अब जुन हामीलाई किन हौस्यौ भन्ने साथीहरूलाई म अलिकति जवाब दिन्छु। खास गरिकन यो माओवादी नजिकका साथीहरू, माओवादी वरिपरिका साथीहरूलाई चाहिँ बढी तोड परेको छ। अनि पर्न त एमालेलाई परेको छ है, चोरका खुट्टा काट भने जस्तो गर्नुभएछ हाम्रो के अरे शङ्कर पोखरेलजीले। अनि तर हाम्रो सञ्जाल वरिपरिबाट चाहिँ यो वामपन्थी किताको साथीहरूले अनि तिमीहरूले के देख्यौ त्यस्तो गगन थापामा भन्ने प्रश्न चाहिँ आएको छ है। त्यसको अलिकति आंशिक रूपमा चाहिँ त्यसको जवाफ आजको दिनभरि आएको हुनुपर्छ। आजको बन्द सत्रमा विश्वप्रकाश शर्मा र गगन थापा दुवैजनाले जे जे प्रस्तावहरू ल्याए र जुन जुन एक किसिमले चाहिँ अब यो विशेष महाधिवेशन पक्षधर चाहिँ नेपाली काङ्ग्रेस बन्यो भने त्यसको के हो, के छ प्रक्रिया, फेरि हामी एकछिनमा कुरा गर्छौँ। बन्यो भने चाहिँ मेरो विचारमा काङ्ग्रेस एकदम धेरै परिवर्तन हुने र जुन साथीहरूले प्रश्न गर्नुभयो नि खै के भयो यिनीहरूले भविष्यको लागि के दिने भए भने त्यसको जवाब त्यहाँनिर आउँछ। तर मलाई चाहिँ लागेको के भने जसरी हिजोको मात्रै ल आज केही नभनिकन गगन थापाले हिजोको भाषण जहाँ सकाए त्यहीँनिर कुरा रोकिएको भए पनि केपी ओली अथवा के अरे उसको के अरे शेरबहादुर देउवा अथवा पुष्पकमल दाहाल उनीहरूले चाहिँ हामी यस्तो यस्तो गर्छौँ भनेर दिने भविष्यको भिजन भन्दा चाहिँ त्यो खाली ठाउँ चाहिँ धेरै इमान्दार कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा मलाई लाग्छ है। खास गरी वामपन्थी किताबमा एउटा समस्या के छ भने हामीलाई सबै प्रश्नहरूको जवाब थाहा छ। हामीलाई भनेको मलाई, त्यो म भनेको पार्टीको टाउके, त्यो एकजनाको मस्तिष्क चल्ने, उसलाई चाहिँ सबै कुरा थाहा छ। कसरी थाहा भएको भन्दा चाहिँ 1848मा कार्ल मार्क्सले भनेर गएका छन्, एङ्गेल्सले भनेर कतै लेखेर गएका छन्, मैले पढेर घोकेको आजभन्दा 55 वर्ष अगाडि, त्यसो भन्दा मलाई सबै प्रश्नहरूको जवाब थाहा छ, त्योभन्दा बाहिर केही हुनै सक्दैन भन्ने किसिमको चाहिँ त्यो स्कुलिङ हो वामपन्थी पार्टीहरूको है। त्यसो हुँदाखेरि त्यो एकदम सजिलो छ हेर्नुहोस् भविष्यको बारेमा, किनभने 200 वर्ष, 200 त अलिक भएन क्यारे, 1848 175 वर्ष अगाडि कार्ल मार्क्सले लेखेर गइसकेको हुनाले नयाँ खोजनीति त केही गर्नु पऱ्यो नि त, पढेर घोकेर रट्टा मारे पुग्यो है। त्यो रट्टा मार्दा मार्दै मोहन विक्रमजी कति हुनुभयो, 85-90 कति वर्ष हुनुभयो। अनि वामपन्थी भने त क्लासिकल वामपन्थी भने त त्यही हो नि त। अनि त्यो भए पछाडि त्यो खाली ठाउँ र प्रश्नसित चाहिँ उहाँहरूलाई डर लाग्छ के है, अनिश्चय अन्यलसित डर लाग्छ। जबकि यथार्थ भनेको अनिश्चित हुन्छ, अन्यल हुन्छ, यहाँ चाहिँ अनेक प्रश्नहरू सँगसँगै चलिराखेका हुन्छन्, अनेक पक्षहरूको चाहिँ टकराव भइराखेको हुन्छ, त्यसको बिचबाट त्यो बिचमा अन्तर्क्रिया हुँदै हुँदै नयाँ प्रश्नहरू जन्मिँदै जाने, पुराना प्रश्नहरूको आंशिक उत्तर आउँदै जाने प्रक्रिया त त्यो यथार्थमा त त्यस्तो हुने हो नि त। 175 वर्ष अगाडि कार्ल मार्क्सले भनेका थिए, त्यो अनुसार आजको घटनाक्रम बढ्छ भन्न चाहिँ अब कम्तीमा के भन्ने यसलाई, क्लासिकल लेफ्टभन्दा बाहिरको भनौँ न मान्छेहरूलाई चाहिँ त्यो अलिकति त्यो त्यति स्वाभाविक लाग्दैन एउटा कुरा। त्यसो हुँदाखेरि गगन थापाले हामीले विगतमा यस्तो गल्ती गऱ्यौँ, तर अब हामी स्टेप वाइज यति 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 समयमा यस्तो गर्छौँ, यो गन्तव्यमा पुग्ने हो भनेर दिएको भएदेखि मलाई चाहिँ पर्सनली त्यो चित्त बुझ्ने थिएन क्या। किनभने गगन थापा नै त एउटा पात्र मात्रै हो नि त, यो देश बनाउने काम चाहिँ कुनै एउटा पार्टीको एउटा नेताको मात्रै होइन नि त, उसले त संयोजनकारी भूमिका खेल्ने हो। उसले सबैको आइडिया सुन्दै जाने, मत्दै जाने, सिक्दै जाने, ट्रायल एन्ड एरर गर्दै जाने, अनि तपाईँ हामी सबैजना नागरिकसित मिलेर यो समाजलाई अगाडि बढाउने हो के है। कुनै 200 वर्ष पुरानो फर्मुला सोचेर पनि होइन, आफूले चाहिँ कपाल कल्पित एउटा कोठामा बसेर गरेकोबाट गर्ने पनि होइन। त्यसो त जुन खुला पनि एक किसिमको देखिन्छ गगन विश्वप्रकाश दुइटैकोमा एउटा आउटलाइन छ, यस्तो गर्नुपर्ने अहिलेसम्म सिकेका पाठहरू यिनी हुन्, तर यो फेरिराख्ने विश्वमा, फेरिराख्ने समाजमा अबको लागि के हुन्छ भन्ने हामीसित बनी बनाउ उत्तर छैन भनेर स्वीकार्न सक्नु चाहिँ त्यो एकदम ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अब यसले चाहिँ आंशिक रूपमा भए पनि त्यो साथीहरूलाई केही उत्तर दियो जस्तो मलाई लाग्छ। लागेन भने यो चाहिँ निरन्तर चल्ने विमर्शको पाटो हो, कृपया फेरि एकदम खुला रूपमा कमेन्ट लेख्नुहोला है, अनि त्यहाँ चाहिँ हामी बहस गर्दै जाउँला। यो दुवै पक्ष है, मैले अलिकति चाहिँ यो लिबरल सेन्टरको कुरा गरेँ, उदारवादी मध्यपन्थको कुरा चाहिँ मैले गरेँ। त्यस पछाडि यो विचार हुने साथीहरूले पनि आफ्नो कुरा राख्न सक्नुहुन्छ, वामपन्थी साथीहरूले पनि यहाँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। अब आजको तेस्रो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ अब हुन्छ के है। अब खास गरी अघि साँझसम्मको विकासक्रम हेर्दै जाँदाखेरि चाहिँ शेरबहादुर देउवा र उनका वरिपरिका मानिसहरू गल्ने बाटोमा छैनन् है। उनीहरू गगन थापाहरूलाई दोष लाएर महामन्त्रीले चाहिँ कुरो बिगारे, आफै के के गर्न नसक्ने भनेर शेरबहादुर देउवाले भने भनेर त्यहाँ आइरहेको थियो है। त्यसो हुँदा अब कतातिर गएको जस्तो देखिन्छ। मैले आज अहिलेसम्मको अवस्था हेर्दा भन्दा चाहिँ भोलि देउवाजी र कम्पनी नआउने, नआएपछि विशेष महाधिवेशनले चाहिँ नयाँ नेतृत्व छान्ने वैशाखमा नियमित महाधिवेशनसम्मको लागि भनेर, अनि त्यो नेतृत्वले अबको चुनावको लागि उम्मेदवार पठाउने लगायतका काम गर्ने, अथवा चाहिँ हाम्रो के अरे पदाधिकारी यो नयाँ भएर अपडेट गर्न निर्वाचन आयोग जाने। त्यो निर्वाचन आयोग चाहिँ एकदम निर्णायक भूमिका खेल्न सक्ने जस्तो देखियो चुनाव अगाडिको लागि, किनभने अदालतमा पुगे पनि तत्काल टुङ्गिने सम्भावना नभएको हुनाले है। अब मैले जुन अघि अनलाइन खबर र सेतो पार्टीमा भेटेँ त्यहाँ चाहिँ यो उसले पनि हुन सक्छ है, निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई मान्यता दिन सक्छ है भन्ने एउटा गुन्जाइस देखेँ। तर व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई चाहिँ त्यस्तो लाग्दैन, मेरो विश्लेषण मात्रै हो त्यो। अनि नेपालमा अहिलेसम्म संस्थाहरू जसरी बने, जसरी कार्यकर्ता भर्ती गरिए, त्यो इतिहास हेर्दाखेरि चाहिँ यति सजिलैसँग अहिलेको निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरको चाहिँ कानुनी रूपमा उनीहरूको हैसियत हुँदाहुँदै पनि उनीहरूलाई मान्यता दिएर देउवालाई चाहिँ अस्वीकार गर्न सक्छ जस्तो मलाई लाग्दैन। र अबको लागि जुन यो विशेष महाधिवेशन पक्षधर हो उनीहरू तयार हुनुपर्ने वर्स्ट केस सिनेरियो भनेको पनि त्यही हो। विशेष महाधिवेशन भयो, त्यसले एकदम असाध्यै राम्रो उम्दा नीतिहरू बनायो, नयाँ भिजन देखायो, पार्टीलाई चाहिँ फेरि बिउताउने बौराउने ब्लुप्रिन्ट लिएर आयो, नयाँ नेतृत्व पनि ल्यायो, तर निर्वाचन आयोगले मान्यता दिएन है, अदालतको फैसला पर्खन भ्याएन, यो चुनाव जाने भयो भने के गर्ने भन्दाखेरि अनि दुईटा कुरा हुन्छ। एउटा देउवा एन्ड कम्पनीसित अब आत्मसमर्पण भन्ने कि के भन्ने, अब त्यो चुनावसम्म गर्ने उनीहरूसित मिल्न जानु पर्यो। उनीहरू चाहिँ आफू कानुनी रूपमा बलियो भए पछाडि उनीहरूले चाहिँ यो कुनै पनि कुरालाई एड्रेस गर्छन् जस्तो मलाई लाग्दैन। अब कुनै बिचको सल्युसन निस्केछ भने अहिले मलाई थाहा छैन त्यो बिचको सल्युसन के हुन्छ, आएछ भने हेरौँला, त्यसलाई फेरि विश्लेषण गरौँला। अहिले मैले देख्दाखेरि चाहिँ एउटा एकदमै टड्कारो सम्भावना के छ भने अब व्यवहार त काङ्ग्रेस फुट्ने, तर काङ्ग्रेस भनेर मान्यता चाहिँ देउवाले पाइरहने कम्तीमा निर्वाचन आयोगबाट। र यो चुनाव चाहिँ कि बाहिरबाट बसेर हेर्नुपर्ने कि उही देउवाको चाहिँ छत्रछायामा फर्केर लुरुक्क भएर जानुपर्ने, त्यो चाहिँ सम्भावना आउन सक्छ है। त्यो भयो भने अब यहाँनिर चाहिँ काङ्ग्रेस जनलाई मेरो एउटा सुझाव छ, व्यक्तिगत रूपमा मलाई लागेको कुरा चाहिँ, अब काङ्ग्रेस जनको त कसले नै सुन्ने हो र हुन त अब तपाईँहरू धेरै जसो उयो मै जस्तो मान्छेहरू जस्तो लाग्छ मेरो कुरा सुन्ने मान्छेहरू होइन। अनि फेरि काङ्ग्रेस जन भुइँ तहकोले सुनेर पनि भएन, फेरि अलि माथिकाहरूले सुन्नु पर्यो। व्यक्तिगत रूपमा मलाई के लाग्छ भने यदि त्यस्तो भयो भने, त्यस्तो भएन भने त कुरो सकिहाल्यो है। कसै गरिकन विशेष महाधिवेशनमा समेटिने देउवाहरू आए पनि कुरो सकिहाल्यो, काङ्ग्रेस एकदम सशक्त भएर आइहाल्यो। महाधिवेशन सकिए पछाडि यसले ल्याउने नयाँ नेतृत्वलाई निर्वाचन आयोगले मान्यता दियो भने पनि सकिहाल्यो। त्यस पछाडि के कुनै विवाद के अरे व्यवहार त कुनै ठुलो अडचन रहन्छ जस्तो मलाई लाग्दैन। त्यो दुईटा नभएको केसमा चाहिँ अनि के भन्नेमा चाहिँ अब म मेरो विचार प्रकट गर्छु। त्यो अवस्थामा चाहिँ एउटा ठुलो छलाङ लाउन चाहिँ काङ्ग्रेसको यो विशेष महाधिवेशन पक्षधरहरू तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। यो झट्ट सुन्दाखेरि काङ्ग्रेसहरूलाई मन पर्दैन है, किनभने त्यही नहोस् भनेर यत्रो सङ्घर्ष गरेछ, अनि यति यति लडेर पनि अब देउवासित काङ्ग्रेस र रुख चिन्ह फुत्काउन सकिएन भने त के काम भन्ने जस्तो लाग्न सक्छ। मलाई चाहिँ के लाग्छ भने आजभन्दा 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्ष पहिला जसरी पार्टीहरू बन्थे, पार्टीहरू बन्ने जुन प्रक्रिया हुन्थ्यो अनि त्यो पार्टीको नाम, पार्टीको चिन्ह आम जनतासम्म पुर्याउने जुन प्रक्रिया हुन्थ्यो त्यसमा आकाश जमिनको फरक परेको छ है। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अघिल्लो चुनावभन्दा अगाडि जसरी जति छोटो समयमा उदायो त्यो हेरेर पनि काङ्ग्रेसले के सिक्नुपर्छ भने आवश्यक परेको खण्डमा अबको जुन त्यो प्रत्यक्ष निर्वाचनको उम्मेदवार दिने बेलासम्म चाहिँ एउटा तयारी अर्को विकल्प बनाएर विशेष महाधिवेशन पक्षधर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको एक त त्यो तयारी उहिले हुनुपर्ने थियो, जतिखेर यो नयाँ निर्वाचनको लागि पार्टी दर्ता हुने त्यतिखेर अरू थुप्रै मान्छेहरूले गरेको जस्तो एउटा पार्टी दर्ता गरिराखेको भए हुन्थ्यो। त्यो नभएको अवस्थामा चाहिँ कुनै दर्ता भइसकेको है, यो चुनावको लागि दर्ता भइसकेको कुनै एउटा अलि आपत्ति नहुने खालको पार्टी, जुन अहिले डमी मात्रै जस्तो बनेर बसेका केही पार्टीहरू छन् त्यस्तो, त्यो पार्टीलाई समातेर भए पनि, अब तपाईँहरूले मेरो कुरा बुझिसक्नु भएन, त्यसलाई समातेर भए पनि काङ्ग्रेसको जति ठुलो तबका जुन यो परिवर्तन पक्षधर छ त्यसलाई चाहिँ सही अर्थको काङ्ग्रेस त्यो पार्टीलाई बनाउने गरी गएर भए पनि र अब जति समय बचेको छ चुनावसम्म त्यसमा चाहिँ एकदम दिलो ज्यान लगाएर नयाँ पार्टी र नयाँ चिन्हलाई चाहिँ देशभरि पुऱ्याएर जुन यो डिजिटल प्लेटफर्महरूलाई चाहिँ अधिकतम सदुपयोग गरेर अहिले जुन मोमेन्टम पाएको छ काङ्ग्रेसले भन्नुभन्दा नि विशेष महाधिवेशन पक्षधर भन्नै पर्ने जस्तो बाध्यता आइलाग्यो यो 2-3 दिनमा, त्यो मोमेन्टमलाई कायम राख्दै चाहिँ फरक पार्टी र फरक चिन्हबाट भए पनि अगाडि बढ्न मेरो विचारमा तयार हुनुपर्छ। त्यो नहुने हो भने चाहिँ सधैँभरि कम्तीमा अबको 5 वर्षको लागि जुन निर्णायक भूमिका खेल्ने यो जुन सुधारको अनेक प्रक्रिया अगाडि बढाउनु पर्ने र त्यसको नेतृत्व लिनुपर्ने अवस्था छ, त्यो अवसर गुम्छ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि अब यो त्यति सजिलो चाहिँ छैन काङ्ग्रेसको लागि है। पुस्तौँ पुस्तादेखि काङ्ग्रेस नाम र रुख चिन्हको प्रतिको जुन एउटा लोयल्टी हो, तर त्यो लोयल्टीको नेचर नै चेन्ज भइरहेको छ, हाम्रो समाज नै परिवर्तन भइरहेको छ। पार्टीप्रतिको वफादारी आजभन्दा 15-20 वर्ष पहिला जस्तो हुन्थ्यो, अहिले त्यस्तो हुँदैन। त्यो जमाना जतिखेर पार्टीको दस्तावेज लेखेर कागजमा अनि त्यस पछाडि टाइप गरेर प्रिन्ट गरेर कपी गरेर हात हातमा पुर्याउनु पर्थ्यो, त्यहाँबाट यहाँ अहिले कहाँ आयो हेर्नुहोस् त, कस्तो जमाना आइसक्यो। यो बेला चाहिँ सूचना प्रविधि प्रयोग गरेर चाहिँ बिल्कुल देउवा र वरिपरिको जुन त्यो कार्टेल छ त्यसको कुनै पनि प्रभावबाट मुक्त, अहिले यो विशेष महाधिवेशनमा जेटा आउँछ त्यो सबै कुराको चाहिँ अपनत्व लिएको र एकदमै भविष्यमुखी काङ्ग्रेसभित्र जुन चाहिँ एउटा ब्यागेज बनाएका छन् देउवा र कम्पनीले अहिलेसम्म, त्यसबाट मुक्त भएको एउटा स्वायत्त किसिमको अहिले दर्ता भइसकेको कुनै एउटा पार्टी समातेर अगाडि बढ्न सक्छ, बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसो हुनाले आज त्यो मेरो दिमागमा फुरेको हुनाले मैले यति कुरा गरेँ। धैर्यतापूर्वक यहाँहरूले हेरिदिनु भयो। ढिलो आउने साथीहरूले चाहिँ फेरि एकचोटि सुरुबाट सुन्नु होला, किनभने त्यहाँ मैले एउटा इन्डियाको उदाहरण दिएको छु, पार्टीहरू कसरी असान्दर्भिक हुन्छन् भन्ने। अर्को दोस्रो चाहिँ यो विशेष महाधिवेशनमा गगन विश्वप्रकाशले के नै उपलब्धि हासिल गरे भनेर प्रश्न गर्ने साथीहरूलाई पनि जवाफ दिएको छु। म अहिले यतिकै नै, धन्यवाद। नमस्ते।